प्रभुले म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। कतिको निन्दा,
कतिको निन्दा, कतिको दुःख, कतिको भनाइ सहेर, कतिको निन्दा, कतिको दुःख, कतिको भनाइ सहेर, त्यो गरम क्रुस बोकेर गलगथा पुऱ्याए। त्यो गरम क्रुस बोकेर गलगथा पुऱ्याए। कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। सिपाहीहरू मिलेर येशूलाई क्रुसमा चढाए। सिपाहीहरू मिलेर येशूलाई क्रुसमा चढाए। उनैको वस्त्र फुकाई चिट्ठा लगाए। उनैको वस्त्र फुकाई चिट्ठा लगाए। कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। हातैमा काठी, पाउमा काठी ठोके दुश्मनहरूले। हातैमा काठी, पाउमा काठी ठोके दुश्मनहरूले। कोठामा भाला हानेको सहे प्रभु येशूले। कोठामा भाला हानेको सहे प्रभु येशूले। कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। जब क्रुसमा चढाए येशूकी माता मरियम। जब क्रुसमा चढाए येशूकी माता मरियम। रुँदै रुँदै आइपुगे येशूको छेउमा। रुँदै रुँदै आइपुगे येशूको छेउमा। कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। दाजुभाइ, हे दिदीबहिनी, पश्चाताप गरौँ हामीले। हे दाजुभाइ, हे दिदीबहिनी, पश्चाताप गरौँ हामीले। दिनेछन् हामीलाई मुक्ति प्रभु येशूले। दिनेछन् हामीलाई मुक्ति प्रभु येशूले। कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए। म जस्तो पापीलाई बचाउन क्रुसैमा प्राण दिए।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो भजन पनि असल तरिकाले गाउन सक्यौँ। प्रभुलाई धन्यवाद भएको होस् र प्रभुको महिमा भएको छ यो भजनद्वारा पनि। अनि यहाँ भनेको छ भजनले, कलवरी डाँडाको महादुःख सहनु पर्यो प्रभुले। अनि म जस्तो, हामी जस्तो पापीहरूलाई अनि बचाउन चाहिँ क्रुसमा प्रभु येशू ख्रीष्टले चाहिँ प्राण दिनुभएछ। आमेन। हामीलाई उद्धार र मुक्ति र अनन्त जीवन दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसमा बलिदान दिनुभयो। आमेन। अनि यहाँ 3मा हामी यसो हेर्छौँ, यहाँ यो पद, यो भजनको 3 नम्बरमा, हातैमा काटी पावैमा काटी ठोके दुश्मनहरूले, कोखामा भाला हानेको सहे प्रभु येशूले। आज प्रभु येशू ख्रीष्ट हामीलाई उद्धार र मुक्ति दिनुको निम्ति बलिदान हुनुभयो, धेरै दुःख कष्ट सहनुभयो, हातमा काठी अनि खुट्टामा काठी अनि कोखामा भाला हानेको सहनुभयो। आज प्रभु येशू ख्रीष्टले जस्तै आज हामी प्रभु येशू ख्रीष्टको जस्तै हामी मर्नु पर्यो भने के हामी क्रुसमा प्रभु येशू ख्रीष्टले जस्तै हामी बलिदान दिन सक्छौँ होला? सक्छौँ त? गाह्रो छ। तर बलिदान दिनु पनि अब पर्दैन, किनकि प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति बलिदान दिइसक्नु भएको छ। आमेन। हुन्छ, अनि यतिकैमा हामी यो कोरस भजनलाई चाहिँ हामी यतिकैमा अनि बन्द गर्नेछौँ। हामी आराधनामा जानुभन्दा अगाडि हामी चाहिँ एउटा वचन हामी पढ्नेछौँ। पहिलो कोरिन्थी, पावलले लेखेको पत्र हो कोरिन्थीहरूलाई। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि हामी 15सम्म हामी पढ्नेछौँ। सायद आजको वचन पनि यही हुनेछ। अहिले पास्टर बुवाले चाहिँ यहाँ पिक्चरमा उहाँले चाहिँ उच्चारण को व्याख्या गर्नुहुनेछ। वचन चाहिँ आजको यही हुनेछ। यो पहिलो कोरिन्थीको 3 अध्यायको 1 देखि 15 पदसम्म र यो पद पढिदिनको निम्ति हाम्रो निम्साङ दाईलाई चाहिँ अनुरोध गर्दछु। कृपया यही ठाउँ आइदिनु होला, आइदिनु होला।
हुन्छ, धन्यवाद छ। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ग्रीष्म दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ र तिमीहरू अझै संसारिक नै छौ। किनकि जब तिमीहरू बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तै भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोस भन्छ भने संसारिक मानिस जस्तो भएनौ र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पनि पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वरको मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामीले परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ र परमेश्वरको भवन हौ। मैले दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
पहिलो कोरिन्थी भने हो के अरे 3को।
यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ र घाँस र पराल प्रयोग गरेर घर बनाउनु भयो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ र त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने जसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जसले नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ र तर त्यो आफू चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। आमेन।